म्याथमेटिक्स नेपाल युट्युब च्यानलमा यहाँलाई स्वागत छ। आज मैले बीसीए थर्ड सेमेस्टरको 2020 को प्रोबेबिलिटी एन्ड स्ट्याटिस्टिक्सको क्वेसन नम्बर 4 सल्भ गर्न गइरहेको छु, जसमा क्वेसन रहेको छ calculate correlation coefficient between income and expenditure in foods of certain families of Kathmandu metropolitan from following information भनेर हामीलाई यसरी दिएको छ। र हाम्रो इन्कम चाहिँ इन थाउजन्डमा 10, 11, 12, 13, 14 छ भने एक्सपेन्डिचर इन फुड्स एक्सपेन्डिचर चाहिँ हामीलाई 9, 10, 9 अनि 12, 11 दिएको छ। अब यो डाटा अनुसार चाहिँ हामीले यसको कोरिलेसन निकाल्न गइरहेको छौँ। अघिल्लो हामीले 2019 मा पनि कोरिलेसन निकाल्ने क्वेसन गरेको छ अनि त्यहाँ चाहिँ एउटा तरिकाले गरेको छ भने हामी यहाँ अर्को तरिकाले गर्ने ट्राई गर्दैछौँ र यसको सोलुसनतिर लागौँ। सो सोलुसनमा चाहिँ सुरुमा हामीले एक्स लियौँ। एक्समा चाहिँ हाम्रो 10, 11, 12, 13 र 14 यति रहेको छ भने यो एक्सलाई हामीले इन्कम मानेको छौँ। इन्कम इन थाउजन्डमा छ। त्यस्तै तरिकाले अर्को चाहिँ हाम्रो एक्सपेन्डिचर छ। एक्सपेन्डिचर पनि थाउजन्डमै छ। यसलाई चाहिँ हामी वाइ भन्ने भेरिएबल राखौँ, 9, 8, 9, 12, 11। र हामीले एक्स र वाइ यसरी लिइसकेपछि अब हाम्रो काम सुरु हुन्छ। हामीलाई यहाँ एक्स वाइ चाहिन्छ एउटा, अर्को चाहिँ एक्स स्क्वायर र अर्को चाहिँ वाइ स्क्वायर, यति हामीलाई कोलम चाहिन्छ। र एक्स इन्टु वाइ गर्दाखेरि चाहिँ अब यो 10 इन्टु 9 गर्दा 90 आइहाल्यो हैन। 11 इन्टु 8 भनेको चाहिँ 88 भयो अनि 12 इन्टु 9 गर्दाखेरि 108, 13 इन्टु 12 गर्दाखेरि 13 इन्टु 12 गर्दाखेरि चाहिँ हाम्रो 156 आयो। त्यस्तै 14 इन्टु 11 गर्दाखेरि 154 आएको छ। त्यस्तै तरिकाले एक्स स्क्वायर भनेको चाहिँ 10 को स्क्वायर हाम्रो कति हुन्छ त 100, 11 को स्क्वायर 121, 12 को स्क्वायर 144, 13 को स्क्वायर चाहिँ हाम्रो 169, 14 को स्क्वायर चाहिँ 196। त्यस्तै y को स्क्वायर भनेको 9 को स्क्वायर 81, 8 को स्क्वायर चाहिँ 64 भयो, 9 को स्क्वायर 81, 12 को स्क्वायर हाम्रो 144, 11 को स्क्वायर 129। अब यिनीहरूको समहरू पनि निकाल्दै जाउँ। सम निकाल्दाखेरि चाहिँ समेसन एक्स भनेको चाहिँ हाम्रो यसलाई सबैलाई एड गर्दाखेरि चाहिँ हाम्रो कति हुन्छ हेरौँ त, 10 plus 11 plus 12 plus 13 plus 14 60 भयो, यो 60 आयो। त्यस्तै तरिकाले समेसन वाइ निकाल्दाखेरि 9 plus 8 plus 9 plus 12 plus 11 यो 49 आयो। समेसन वाइ भनेको चाहिँ 49। एक्स वाइ हेरौँ। एक्स वाइको सम निकाल्दाखेरि 90 plus 88 plus 108 plus 156 plus 154 596 आयो। 596 समेसन एक्स वाइ चाहिँ हाम्रो 596 आयो। त्यस्तै तरिकाले हामीले एक्स स्क्वायरको सम निकालौँ। 100 plus 121 plus 144 plus 169 plus 196। यो चाहिँ हाम्रो समेसन एक्स स्क्वायर आयो 730। त्यस्तै तरिकाले summation y square 81 plus 64 plus 81 plus 144 plus 121, यो गर्दाखेरि चाहिँ हाम्रो 491 आयो। ओके, अब यो हाम्रो आइसकेको छ। अब नम्बर अफ टर्म्स भनेको चाहिँ n, यो भनेको चाहिँ हामी काउन्ट गरौँ 1 2 3 4 5, 5वटा टर्म्सहरू छ, n को भ्यालु 5 भयो। Now Karl Pearson's coefficient of correlation, हाम्रो r को भ्यालु चाहिँ n summation x y minus summation x summation y whole divided by root under n summation x square minus summation x whole square अनि इन्टु अनि n summation y को स्क्वायर माइनस समेसन y को होल स्क्वायर, यो फर्मुला हुन्छ हामीसँग। अनि सबै भ्यालुहरू रेडी नै छ। n भनेको 5 into xy sum xy भनेको चाहिँ हाम्रो 596 आएको छ, 596 माइनस समेसन x भनेको चाहिँ हाम्रो 60 इन्टु समेसन y भनेको चाहिँ 49 आयो। त्यस्तै रुट अन्डर n भनेको 5 इन्टु समेसन x square भनेपछि हाम्रो 720 यो 730 in minus summation x को होल स्क्वायर भनेपछि 60 को whole square root under n भनेको 5 इन्टु समेसन y square भनेको चाहिँ हाम्रो 491 आएको छ माइनस समेसन y भनेपछि 49, 49 को स्क्वायर। र यसलाई क्यालकुलेटरमा गरौँ। अब क्यालकुलेटरमा एकचोटि गर्न पनि सकिन्छ हामीले हैन, स्टेप वाइज पनि गर्न सकिन्छ। यसलाई गर्दाखेरि स्टेप वाइज गर्दाखेरि चाहिँ यो गर्ने यो गर्ने हैन, स्टेप वाइज गर्न सकिन्छ। एकैचोटि गर्दाखेरि चाहिँ जस्तो मैले यो फ्र्याक्सन बटन थिचेँ 5 अनि ब्राकेट 596, कहिलेकाहीँ यो एकैचोटि गर्दा मिस्टेक पनि हुनसक्छ, त्यो भएर एकचोटि म एकैचोटि गर्न सिकाउँछु। 60 इन्टु 49 यो भयो डिभाइडेड बाई रुट अन्डर आयो हाम्रो 5 into 730 bracket close minus 60 को स्क्वायर, 60 को स्क्वायर अनि यसलाई यतापट्टि सारियो, फेरि रुट आयो अनि 5 इन्टु 491 माइनस 49 को स्क्वायर। यो गर्दाखेरि चाहिँ हाम्रो चाहिँ 0.76 0.769 यस्तो रिजल्ट आयो हैन। अब स्टेप वाइज पनि गर्न सक्छौँ अब हैन, एक स्टेपमा यो मल्टिप्लाई गर्ने घटाउने त्यसरी गर्न पनि सक्छौँ र हामीले डाइरेक्टली यसरी पनि गर्न सक्छौँ। सो यो भयो हाम्रो कार्ल पियर्सन कोरिलेसन कोएफिसिएन्ट निकाल्ने नेक्स्ट तरिका। मैले अघिल्लो भिडियोमा चाहिँ अर्को तरिकाले गरेको छु, मिनहरू निकालेर, अनि यो भिडियोमा चाहिँ मैले यो तरिकाले सिकाएँ। अब यसलाई अर्को पाराले पनि गर्न सकिन्छ, जस्तो अल्टरनेटिभ मेथडमा चाहिँ अर्को तरिका भनेको चाहिँ जस्तो यु निकालेर एज्युम मिन तरिकाले पनि गर्न सक्छौँ यसलाई। जस्तो एक्स भनेको चाहिँ हामीसँग कति छ त 10 11 12 13 14 छ नि। अब यसमध्येको चाहिँ एज्युम मिन चाहिँ हामीले जस्तो यु भनेको चाहिँ ल एक्स माइनस ए गरिदिउँ। ए भनेको चाहिँ अब जस्तो एज्युम मिन भनेको चाहिँ अब यहाँ मध्येको एउटा कुनै बिचको भ्यालु ल 12 नै राखिदिँदा पनि भइहाल्यो हैन। सो यहाँ मध्येको बिचको एउटा भ्यालु मैले 12 लिएर गरेँ, त्यसो गर्दाखेरि पनि अझ इजिली आउँछ क्या यो।
10 माइनस अब 12, यहाँ एक्सको भ्यालु 10 माइनस 12 भनेको -2 भयो, यो 11 माइनस 12 भनेको -1 भयो, 12 माइनस 12 0 भयो, 13 माइनस 12 भनेको 1 भइहाल्यो, 14 माइनस 12 भनेको 2 भयो। भनेपछि हाम्रो समेसन you भनेको कति आयो त? यो -2 प्लस 2 0 भयो, -1 प्लस 1 0 भयो, 0मा 0 भने चाहिँ ओभरअल 0 आयो क्या यो। त्यस्तै तरिकाले भी भनेको चाहिँ y minus, यो y को भ्यालु म सुरुमा लेख्छु है त। y को भ्यालु चाहिँ हामीलाई दिएको चाहिँ के के छ त भन्दा 9 8 9 अनि 12 11 छ है। यसमा पनि मैले कुनै अब यो 9 8 9 12 11 मध्ये कुनै बिचको भ्यालुलाई चाहिँ भीमा के अरे यो b मानेर अनि y minus b assume mean, कुनै एज्युम मिन राखेर गर्न सक्छौँ। अब 10 राखेर गर्दा पनि हुन्छ है। 10 यो बिचको कुनै एउटा भ्यालुलाई हामीले चाहिँ मिन लिएर गर्ने एज्युम मिन। सो 9 राखेर, यो 9 नै राखेर गर्दै, 9 राख्दा पनि हुन्छ, 10 राख्दा हुन्छ, बिचको कुनै एउटा भ्यालु भनेर हैन 9 8 9 10 11 12 मध्ये बिचको एउटा कुनै भ्यालु लिएर गर्दा भइहाल्छ। सो मैले लाइन राख्दाखेरि पनि केही फरक परेन। सो 9 माइनस 9 0 भइहाल्यो, 8 माइनस 9 भनेको -1 भइहाल्यो, 9 माइनस 9 फेरि 0 भयो, 12 माइनस 9 भनेको 3 भयो, अनि 11 माइनस 9 भनेको 2 भयो, राइट। सो यसको पनि सम निकालौँ त कति आउँछ। यसको सम चाहिँ समेसन भी चाहिँ हाम्रो यो र यो जोड्दाखेरि चाहिँ 5 भयो, 5 माइनस 1 भनेको 4 भयो हैन। अब हामीले u into v माथिको जस्तो तरिकाले सबै भ्यालुजहरू निकाल्ने। U into v भनेको चाहिँ -2 र 0 भनेको 0 भइहाल्यो, -1 र -1 भनेको चाहिँ +1 भइहाल्यो, 0 इन्टु 0 0, 1 इन्टु 3 भनेको 3, 2 इन्टु 2 भनेको 4 भयो। अब यसलाई पनि जोड्न एकैछिनमा सकिहालिन्छ, यहाँ त क्यालकुलेटरै चाहिँदैन खास भन्ने भने। सो यो जोड्दाखेरि चाहिँ 7 भयो, 8 8 8 भयो। त्यस्तै you square भनेको चाहिँ कति आउँछ हेरौँ त। You square भनेको -2 को स्क्वायर भनेको 4 भयो, -1 को स्क्वायर 1 भयो, 0 को स्क्वायर 0 भयो, 1 को स्क्वायर 1, 2 को स्क्वायर 4। भनेपछि समेसन you square पनि आइहाल्छ। यो गर्दाखेरि चाहिँ 4 1 5 6, 6 र 4 ले 10 भयो। त्यस्तै भी स्क्वायर निकालौँ हामीले चाहिँ, यो 0 को स्क्वायर 0, -1 को स्क्वायर 1, 0 को स्क्वायर 0, 3 को स्क्वायर 9, 2 को स्क्वायर चाहिँ 4। यो चाहिँ स्पेसल्ली त्यो एक्स र वाईको भ्यालुजहरू ठुलो ठुलो हुन्छ नि कुनै कुनै, जस्तै स्क्वायर गर्ने बित्तिकै वात्तै बढ्ने हैन, 24, 25 त्यस्तो एक्सको भ्यालु ठुलो ठुलो दिएको बेलामा चाहिँ यो मेथड काम लाग्छ हामीलाई हैन। सो भी स्क्वायरलाई पनि जोडौँ त कति हुन्छ। भी स्क्वायर जोड्दाखेरि चाहिँ 9 4 13, 13मा 1ले 14 भयो है, 14 भयो। अब यसलाई पनि त्यही फर्मुला अघिको जस्तो फर्मुला लगाइदिने। सो यसको कोएफिसिएन्ट अफ कोरिलेसन are भनेको चाहिँ हाम्रो फर्मुला त्यही नै हुन्छ, summation U V minus summation U summation V divided by, जहाँनिर एक्स र वाई थियो नि त्यहाँ चाहिँ यु र भीले रिप्लेस गरिदिने, n summation U square minus summation Uको whole square n summation V square minus summation भीको whole square. So यसो गर्दाखेरि भ्यालुजहरू राख्दाखेरि के आउँछ एकचोटि हेरौँ त। सो यसो गर्दाखेरि चाहिँ हाम्रो भ्यालुजहरू यहाँनिर भ्यालुजहरू आउने भयो हाम्रो r is equals to summation n भनेको चाहिँ हाम्रो 5 नै भयो, समेसन युभी भनेको चाहिँ हाम्रो 8 आएको छ, माइनस समेसन you भनेको चाहिँ हाम्रो 0 आएको छ 0, अनि समेसन भी भनेको चाहिँ हाम्रो 4 आएको छ, होल डिभाइडेड बाई एन भनेको चाहिँ एन भनेको 5 नै भयो, समेसन you square भनेपछि हाम्रो 10 आयो, माइनस समेसन you भनेको 0 को होल स्क्वायर, त्यस्तै 5 इन्टु समेसन भी स्क्वायर भनेपछि हाम्रो 14 आएको छ, माइनस समेसन भी भनेको 4, 4 को स्क्वायर। अब यसलाई क्यालकुलेट गरौँ त, यो अघिको जस्तै एकैचोटि गरे पनि हुन्छ हैन। 5 8 जा 40 माइनस 0, 5 10 जा 50, रुट 50, अनि यो 70 हुन्छ हैन, 70 माइनस 16। सो यो गर्दाखेरि चाहिँ हाम्रो 40 नै भयो, रुट अन्डर 50, अनि यो कति हुन्छ त, क्यालकुलेटरबाट गरौँ। सो 70 माइनस 16 भनेपछि हाम्रो रुट अन्डर 54 आयो। यसलाई मैले अब चाहिँ क्यालकुलेटर चलाउँछु। 40 अनि रुट अन्डर 50 अनि इन्टु रुट अन्डर 54। सो यो गर्दाखेरि पनि हाम्रो अघिको जस्तै ठ्याक्कै 769 आउँछ। यसरी पनि हामीले चाहिँ अर्को मेथडबाट गर्न सक्छौँ भन्ने खालको मैले गरेँ। यहाँ दुईवटा मेथडबाट गरेँ है त यो क्वेसनलाई। सो नेक्स्ट भिडियो लिएर आउने नै छु, तबसम्मको लागि thank you so much.